नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस पढ्दैछौँ र आज सातौँ दिन हामी अमाउन्ट अथवा क्वान्टिटीको बारेमा जानकारी लिन्छौँ। जस्तो अमाउन्ट वर्ड भनेको के, अब यहाँ धेरै हामी हेर्दै जान्छौँ। अमाउन्ट वर्डलाई हामी अर्को शब्दमा क्वान्टिफायर पनि भन्छौँ। जस्तै अल, सम, नन। र अल, सम, नन चाहिँ कहाँ हुन्छ त? सिङ्गुलर काउन्टेबल नाउनसँग प्रयोग हुन्छ। जस्तो अल अफ the cake भनेको एउटा सिँगै केक भयो, सम अफ the cake भनेको केकको केही भाग भयो, नन अफ the cake भनेको कति पनि होइन भन्ने बुझिन्छ। अनि प्लुरल काउन्टेबल नाउनसँग पनि अल, सम, नन प्रयोग हुन्छ। जस्तो अल अफ the star जम्मै तारा, सम अफ the stars केही तारा, नन अफ the stars कुनै पनि तारा होइन। अनि म्यास नाउनसँग पनि प्रयोग हुन्छ यो। अल अफ the land जम्मै जमिन, सम अफ the land केही जमिन, नन अफ the land कति पनि जमिन होइन भन्ने बुझिन्छ। अब यही अर्थमा चाहिँ हामी लार्ज अमाउन्ट भन्नु पऱ्यो भने काउन्टेबल नाउनसँग के प्रयोग गर्छौँ? मेनी फर्मल इङ्ग्लिसमा, अ लट इन्फर्मलमा, अ लार्ज नम्बर कमन कोरमा। अनि म्यास नाउनसँग मच फर्मलमा, अ लट इन्फर्मलमा, अ ग्रेट डिल चाहिँ कमन कोर। अनि अ स्मल अमाउन्ट भन्नु पऱ्यो भने अ फ्यु गर्ने अथवा अ स्मल नम्बर गर्ने, यो काउन्टेबल नाउनसँग। अनकाउन्टेबल म्यास नाउनसँग अ लिटल गर्ने। अनि not a large amount भन्नु पऱ्यो भने not many गर्ने अथवा फ्यु गर्ने। अनि म्यास नाउनसँग not much अथवा लिटल गर्ने। अब लिटल र अ लिटल, फ्यु र अ फ्युमा के फरक छ भन्यो भने हुन त हामी चार्टबाटै थाहा हुन्छ, टेबलबाटै। अब हामीले चाहिँ अलि नेपालीमा सम्झिनु मन लाग्यो भने ए भने अलिकति सम्झौँ, अ फ्यु भनेको अलिकति हुन्छ, अ लिटल भनेको अलि केही हुन्छ, तर फ्यु र लिटलमा चाहिँ एकदम छैन बराबर हुन्छ। अब यस्तै 1 2 3 4 आदि र fraction word half, third, 1/4 आदि के भन्छ त, यसले निश्चित टोटल जनाउँछ। जस्तो half of the milk was sour भनेको दुधको 50% आधी भाग के भयो त, अमिलो भयो। अनि सेभरल चाहिँ के भयो त, अ फ्यु भन्दा बढी। यो चाहिँ हामी पछि कोन पढ्छौँ एउटा, त्यो तल थाहा हुन्छ त्यहाँ हेरेर। अनि कम्पेरेटिभ वर्ड जस्तो मेनीको के हुन्छ, मोर भयो, मचको पनि मोर भयो। अनि मोस्ट सुपरलेटिभमा होइन, मेनी र मचको। अनि लिटलको के हुन्छ, लेस अनि लिस्ट। अब majority, a majority, the majority अथवा अ माइनोरिटी, यो दुइटै फर्मल इङ्ग्लिस हो र यो प्लुरलमा पनि हुन्छ, ग्रुप नाउनमा पनि हुन्छ। जस्तो the majority of the crew अथवा the majority of the passengers, crew भनेको चाहिँ ग्रुप नाउन, प्यासेन्जर्स भनेको प्लुरल नाउन, वेयर रेस्क्युड। मेनी र मच यो न्युट्रल वर्ड अफ अमाउन्ट भयो। यो कम्पेरिजनमा के भन्छ, एज मेनी एज अथवा एज मच एज, अनकाउन्टेबलमा, काउन्टेबलमा एज मेनी एज। अनि क्वेसनमा how much गर्ने, अनकाउन्टेबल प्रश्न गर्नु पऱ्यो भने, काउन्टेबलको काउन्टको how many गर्ने। जस्तो how many of the rolls have you eaten गऱ्यो भने all of them, most of them, lot of them, half of them गऱ्यो। अनि म्यास नाउनमा चाहिँ how much of the bread have you eaten गऱ्यो भने अल अफ it singular छ नि त्यहाँ काउन्टेबल भएपछि, के अरे मास नाउन अनकाउन्टेबल भएपछि most of it, a lot of it, half of it. अब indefinite use of amount word, यो माथि अहिलेभन्दा माथिका स्लाइडमा हामीले जति पढ्यौँ नि त्यो के हो, डेफिनिट टोटल थियो। अब चाहिँ इन्डेफिनिट अथवा जेनरल युजको बारेमा, टोटल अनलिमिटेड हुन्छ यसमा र द र अफको अथवा ए को प्रयोग हुँदैन, केमा बाहेक, a lot of, a great deal of, a number of बाहेक यहाँ चाहिँ ए द र अफको प्रयोग हुँदैन। र जस्तो काउन्ट नाउनमा के भन्छ, अल क्राइम्स are avoidable, सबै अपराधहरू हटाउन पन्साउन सकिन्छ, यो काउन्टेबल। म्यासमा अल भायोलेन्स is avoidable, सबै हिंसा हटाउन पन्साउन सकिन्छ, यो म्यास नाउन भयो। मेनी र मच चाहिँ के भन्छ, पोजिटिभमा फर्मल हुन्छ, तर क्वेसन र नेगेटिभमा फर्मल नै हुनुपर्छ भन्ने जरुरी छैन। जस्तो many people derive much pleasure from music, सङ्गीतबाट धेरैजना मान्छेले धेरै आनन्द लिन्छन्, यो फर्मल भयो, पोजिटिभ भयो नि त, पोजिटिभ सेन्टेन्स। तर he does not smoke very much गऱ्यो भने यो चाहिँ फर्मल हुनुपर्छ भन्ने छैन। मच किन नेगेटिभ भावनाले नेगेटिभ र क्वेसनमा मेनी र मच फर्मल नै हुन्छ भन्ने जरुरी छैन, इन्फर्मल पनि हुनसक्छ। अब जेनरल र इन्क्लुसिभ, जेनरल अथवा इन्क्लुसिभ मिनिङ भएका शब्दहरू जस्तो अल, बोथ, एभ्री, इच र कहिलेकाहीँ एनी, यो सबैको अर्थ के हुन्छ, इन्क्लुसिभ, धेरैलाई समावेश गर्ने। जस्तो काउन्टेबल आउन अल भने के हो त भनेपछि दुईटाभन्दा बढीमा हामी अल प्रयोग गर्ने र दुईटा मात्रै छ भने बोथ प्रयोग गर्ने।
जस्तो the club is open to people of both sexes and all nationalities. राष्ट्रियता धेरै छन् दुईटाभन्दा बढी, तर सेक्स चाहिँ के हो? दुईटा, पुल्लिङ्ग र स्त्रीलिङ्ग, पुरुष र स्त्री मात्रै, त्यसकारण बोथ प्रयोग हो। अब एभ्री र इच, एभ्री र अब एभ्री भने के हो? एभ्री भने हरेक, अल, एभ्री भनेको अल पनि हो, अल मिनिङ चाहिँ अल हो। तर फरक के छ त? अलसँग प्लुरल भर्ब प्लुरल हुन्छ, तर एभ्रीसँग चाहिँ सिङ्गुलर व्यवहार गरिन्छ। मिनिङ चाहिँ फेरि एभ्री हरेक भन्नु र सबै भन्नु उस्तै हो। जस्तो हेरौँ उदाहरणबाट हेरौँ, all good teachers study their subjects carefully, सबै असल शिक्षकहरूले आफ्नो विषय होसियार साथ पढ्छन् भन्नु र every good teacher studies his subject carefully, हरेक असल शिक्षकले आफ्नो विषय होसियार साथ पढ्छन्, दुइटैको अर्थ एउटै हो। तर खालि ग्रामरको हिसाबले अल गर्दाखेरि प्लुरल गर्नु पऱ्यो, एभ्री गर्दा सिङ्गुलर गर्नु पऱ्यो। अब इच कहाँ प्रयोग हुन्छ? दुईटाजना मात्रै छ भने इच प्रयोग गर्ने। एभ्री र इचमा फरक के? दुईटा मात्रै छ भने, टु मात्रै छ भने इच गर्ने। जस्तो she kissed each of her parents अथवा बोथ अफ हर प्यारेन्ट्स। अब हामी यहाँ अल र इचको एउटा कम्पेयर गरेर हेरौँ। He gave a box of chocolate to all the girls. उसले एक बाकस चक्लेट सबै केटीलाई दियो भन्यो भने के भयो? केटीहरू धेरै थिए तर बाकस चक्लेट चाहिँ एक बाकस मात्रै थियो, एक बाकस चक्लेट केटीहरूले बाँडेर खाए भन्ने अर्थ भयो। He gave a box of chocolate to each of the girls अथवा every one of the girls भन्यो भने उसले जतिजना केटी थिए त्यतिवटै बाकस दियो, पाँचजना केटी थियो भने पाँचवटा बाकस दियो भन्ने बुझिन्छ। अब एनी र आइदर, एनी र आइदर सामान्यतया हामी नेगेटिभ र क्वेसनमा प्रयोग गर्छौँ, तर पोजिटिभ सेन्टेन्समा पनि अल र एभ्रीको ठाउँमा एनी प्रयोग हुन्छ। जस्तो हाम्रो अघिको गुड टिचरको इक्जाम्पल याद छ, any good teacher studies his subject carefully, जुनसुकै पनि असल शिक्षकले आफ्नो विषय होसियार साथ तयार गर्छन्। सबै विषय शिक्षक, हरेक विषय शिक्षक, कुनै पनि विषय शिक्षक अर्थ एउटै हुन्छ। तर एनीको अर्थ कहिले अलिकति फरक हुन्छ। जस्तो हेरौँ, you can paint the wall any colour you like, तिमीले वालमा चाहिँ कुनै कलर लगायो हुन्छ। अब एनी कलरको अर्थ के? रेड पनि हुनसक्छ, ग्रिन पनि हुनसक्छ, ब्लू पनि हुनसक्छ। तर एभ्री कलर गऱ्यो भने नि, एभ्री भन्यो भने फेरि रेड पनि ग्रिन, रेड पनि लाउनु पऱ्यो, ग्रिन पनि लाउनु पऱ्यो, ब्लू पनि लाउनु पऱ्यो। अब दुईवटा मात्रै सब्जेक्ट छ भने चाहिँ के गर्ने? एनीको ठाउँमा आइदर प्रयोग गर्ने। जस्तो एनी कहाँ कहाँ प्रयोग हुन्छ त? म्यास नाउन र प्लुरल नाउनसँग प्रयोग गर्न सकिन्छ। जस्तो any land is valuable these days, अचेल जुनसुकै ल्यान्ड पनि भ्यालुएबल चाहिँ हो, म्यास नाउनसँग भयो। अब any you will be lucky to find any shops open on Sundays अथवा स्याटरडे, शनिबारको दिन कुनै पनि पसल खुला भेट्यो भने तिम्रो भाग्य। अब एनी सप्सको अर्थ कुनै पनि भन्ने बुझिन्छ। अब स्केल अफ अमाउन्ट हेर्ने, अब यो काउन्ट र मास, एकातिर काउन्ट अर्कोतिर मास छ। जति तल गयो त्यति तल तल घट्दै जान्छ, माथि माथि बढ्दै जान्छ। त्यो कोन जस्तो चित्रले पनि बताउँछ। जस्तो एनीलाई चाहिँ यहाँ ग्रुपबाट छुट्टै राखिदिएको छ, किन एनीको माने कहिले अल हुन्छ, एनीको माने कहिले नेगेटिभै जस्तो हुन्छ, नन जस्तै हुन्छ। जस्तो सबभन्दा तल नन, नो वान, नन, अनि त्योभन्दा अलिकति बढी भएपछि फ्यु अथवा लिटल, काउन्टमा फ्यु, म्यासमा लिटल, अनि त्योभन्दा अलिकति बढी अ फ्यु र अ लिटल, अनि काउन्टमा चाहिँ अ फ्युभन्दा धेरै सेभरल, हामीले माथि भनेको थियो नि, अ फ्युभन्दा सेभरल धेरै, सेभरलभन्दा सम धेरै, सम चाहिँ दुइटै काउन्ट र मास दुइटैमा हुन्छ। अनि अर्को समभन्दा धेरै मेनी र मच, मेनी काउन्टमा, मच मासमा, अनि मस्ट दुइटैमा मस्ट भयो, अनि अल सबैमा भयो, काउन्टमा पनि मासमा पनि। तर एभ्री चाहिँ मास नाउनमा हुँदैन। अब जति जति माथि भयो त्यति धेरै धेरै भयो, जति जति तल आयो त्यति त्यति थोरै भयो। यो चाहिँ एउटा कोन याद गर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। अब हामी एक्सर्साइज गरौँ, हेरौँ। अब तल खाली ठाउँमा all, both, each, every, either, neither, many, a lot of, much के के राख्ने हो राख्नुहोस् है। How brothers and sisters have you got, तपाईँका कतिवटा दिदीबहिनी छन्, दाजुभाइ छन् भने how many गर्नु पऱ्यो। I feel sorry for her, म उनको लागि ज्यादै दुखी छु, किन उनका साथी के छन् त? छैनन्, छैन बराबर छन्। She has few friends गर्नु पऱ्यो, फ्यु, एफइडब्लु फ्यु। अनि I have little money, मसँग पैसा छैन बराबर छ, little money. You can park on either side of the road, सडकको कुनै पनि छेउमा, यतापट्टि पनि उतापट्टि पनि, you can park on either side of the road. अब अर्को एनी स्टुडेन्ट गर्ने, any student caught cheating will fail the course, cheat गर्ने कुनै पनि विद्यार्थीले यो कोर्स फेल हुन्छ। अब सिक्समा every cloud has a silver lining, हरेक बादलमा चाँदीको घेरा हुन्छ, सुन्नुभएको छ।
अब यहाँ चाहिँ सातमा म्यारिज पार्टनर कतिवटा हुन्छ? इच अफ दुईवटा, बोथ भन्दा इच, बोथ भए त have हुन्थ्यो है। Each of the marriage partners has to be careful these days. हरेक म्यारिज पार्टनर चाहिँ अचेल होसियार हुनुपर्छ। अनि of how rice have you eaten, राइससँग के लाग्छ? मच लाग्छ। How much of the rice have you eaten, कति राइस खानुभयो त? I was hungry so I ate lot of nuts, a lot of गर्ने इन्फर्मलमा, इन्फर्मल भयो भने लट अफ हुने भयो, नत्र के हुन्थ्यो? मेनी हुन्थ्यो होला। अनि the club is open to people of sexes and nationalities, अहिले भर्खर गरेको याद छ, both sexes and all nationalities. Sex चाहिँ दुईवटा मात्रै भयो हुनाले पुरुष र स्त्री, म्यान र वुमन भयो हुनाले बोथ गर्नु पर्यो। अनि नेसनालिटी चाहिँ धेरै भयो हुनाले दुईवटाभन्दा बढी भयो हुनाले अल गर्नु पर्यो। अब संक्षेपमा आज हामीले अमाउन्ट वर्ड अल, सम, ननको बारेमा पढ्यौँ, मेनी, मच, यसै गरी all, both, every, each, either, neither आदि पढ्यौँ। अब आठौँ दिन, अर्को दिन हामी डेफिनेट अथवा इन्डेफिनेट मिनिङको बारेमा पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, भ्यू गर्नुहोस्।